इन्टरनेट कुलत होइन थाहै नपाई मानसिक स्वास्थ्यमा गर्छ असर। इन्टरनेट कुलत होइन थाहै नपाई मानसिक स्वास्थ्यमा गर्छ असर। इन्टरनेटको अत्याधिक मात्रामा प्रयोग नगरौँ, मानसिक स्वास्थ्यमा हुन्छ घातक। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभापतिज्यू, दुधको दुध र पानीको पानी छुट्याउन हातमा कापी र कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू र समयको महत्त्वको लागि बुझाउनु भएका, समयको महत्त्व बुझाउनको लागि बस्नुभएका समयपालकज्यू र मसँग प्रतिस्पर्धा गर्नुहुने प्रतिस्पर्धी मित्रहरू र यस कार्यक्रममा सभ्य र भव्य रूपमा सम्पन्न पार्नका लागि उपस्थित हुनुभएका मेरा शिक्षकवर्गहरू र मेरा प्यारा प्यारा साथीहरूमा म राजु सन्दर्भ लकिनाको सबैमा न्यानो अभिवादन। इन्टरनेटको प्रयोगले मानव जीवनमा पारेको प्रभावको शीर्षकमा म केही मेरो भनाइहरू प्रस्तुत गर्दछु। आजको 21औं शताब्दीको विज्ञान प्रविधि र अनुसन्धानको क्षेत्रमा इन्टरनेट वरदान र अभिशाप दुवै साबित भएको छ। इन्टरनेटको प्रयोगले विश्वको जुनसुकै ठाउँमा पनि सञ्चार गर्न सम्भव भएको छ। स्याटेलाइट निर्माण गरी आकाशीय पिण्डको अध्ययन र अनुसन्धान गर्न सम्भव भएको छ। एआईको विकास भई हरेक विषयको जानकारी प्राप्त गर्न सजिलो भएको छ। शिक्षा खोजमुखी, अनुसन्धानमुखी, रोजगारमुखी बनाई सिक्ने सिकाउने अवसर, सिक्ने सिकाउने कार्य सजिलो भएको छ। स्वास्थ्य क्षेत्रमा विभिन्न प्रकारको रोग र विभिन्न प्रकारको औषधि पत्ता लगाउन सजिलो भएको छ, जसले गर्दा मानव जीवनलाई छिटो छरितो सुविधायुक्त बनाएको छ। अर्कोतर्फ इन्टरनेटको प्रयोगले मानव जीवनमा विभिन्न प्रकारका विकृतिहरू फैलाएका छन्। मानिसहरूमा एक्लोपना, मानसिक रोग जस्ता समस्याहरू निम्तिएका छन्। इन्टरनेट जडनबाट एआईको विकास हुँदा वास्तविक मानिसहरूको रोजगार खोसिएको छ भने इन्टरनेट जडित उपकरणको प्रयोगले आँखा सम्बन्धी समस्या जस्ता लगायतका विभिन्न प्रकारका समस्याहरू देखा परेका छन्। अन्तमा म के भन्न चाहन्छु भने